यो वाल्मीकि रामायणमा रामले भनेको शब्द, यहाँ परिचय पत्रको कुरा आएछ, धर्ममा लागि भन्छु, यो आवश्यक भएकाले मैले भने। रामलाई ताडका मार्न वशिष्ठले भन्दाखेरि उनीले स्त्रीलाई मार्न हुँदैन, गौ हत्या र स्त्री हत्या गर्नु हुँदैन भनेर भनेका थिए। त्यतिखेर फेरि जब देशको रक्षाको कुरा आउँछ, जब गाईको रक्षाको कुरा आउँछ, जब ब्राह्मणको रक्षाको कुरा आउँछ, जब धर्मको रक्षाको कुरा आउँछ, त्यो बेला यी सबै तत्त्व विरोधी, चाहे स्त्री होस् चाहे जोसुकै होस्, उसलाई वध गर्नुपर्छ भनेर रावणले भने, यो रामले भनेको शब्द हो यो वाल्मीकि रामायणमा। आज हाम्रो पनि त्यही अवस्था छ। सर्वप्रथम त मैले सम्पूर्ण दिग्गज व्यक्तित्वहरूलाई एकमुष्ट नमन गरेँ। हामी यहाँ आफ्नो पद, आफ्नो अहदा के के छ त्यो सबै छोडेर केवल तन मन र जीवनशैली सबैमा नेपाली भएर उपस्थित भएका हौँ। नत्र भने यति धेरै खडेरी लाग्दैन थियो। देखावटीको दुनियाँ भएको भए यहाँ भिडभाड टन्नै हुन्थ्यो। हामी साँच्चीकै नेपाली भएका कारण थोरै भइरहेका छौँ। यसमा हामीले गुनासो गर्नु पनि पर्दैन। सत्य थोरै भए पनि काफी हुन्छ। असत्य अन्धकार हटाउन सानो टुकीले त उज्यालो ल्याउँदिन्छ भने हामी सक्छौँ। यसमा हामी विश्वास गर्नुपर्छ, हामीले कमजोर हुनु हुँदैन। म थोरै यहाँ त्यसैले मैले यहाँ हामी आसन ग्रहण यस्ता केहीका कुराहरू गर्दैनौँ। हामी जहाँ छौँ त्यहीँ बसेका छौँ। हामी केवल नेपाली भएर आएका हौँ। नेपाली हुनु नै सबभन्दा ठुलो विशिष्ट हाम्रो अतिथि हो, सबभन्दा ठुलो विशिष्ट व्यक्तित्व हो। मेरो विचारमा त्यो लाग्छ, सायद हजुरहरूले पनि मनन गर्नुहुन्छ होला। म यहाँ थोरै कुरा भने, सार्वभौम नेपाल र तमाम नेपालीहरूको नैसर्गिक, भाषिक, सांस्कृतिक, साम्पतिक यो गोपनीयताको हक र मानवाधिकारलाई समेत सधैँका लागि समाप्त पार्ने विषाक्त उद्देश्य र योजनामा गोप्य रूपमा सम्झौता गरेर हाम्रो भाषा लगायतका अस्तित्वलाई नै समाप्त पार्ने इम्बोस्ट नम्बर प्लेस राष्ट्रिय परिचय पत्र लिन र दिन बाध्य र विश्वभर बनाइएको र यो कार्य मौजुदा नेपालको प्रस्तावना संविधानको धारा 1, धारा 5 1 2, धारा 3, धारा 9 को 3 र धारा 10 को 2, 11, 12, 13, 14, 15, 25, 28, 32 को 3 र संयुक्त राष्ट्रसङ्घ युनेस्को स्वघोषित नीति समेतको बरखिलाफ र विपरीत भएको हुँदा यो अन्यायको विरुद्ध र बन्द गरेर हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकताको प्रमाणपत्रकै आधारमा सबै वैधानिक कार्य हुन अनिवार्य छ भन्ने भावनामा हामी सबै सहमत भएर यसको विरुद्धमा हामी कार्यक्रम गर्न गइरहेका छौँ। र राष्ट्रिय परिचय पत्रको बारेमा हामी बोल्नुभन्दा अगाडि हामी नेपाली सर्वसाधारणले चाहे बुझेर हो चाहे बुझ्नै नचाहेर हो केही कुरा पनि हामी बुझिरहेका छैनौँ जस्तो लाग्छ। किनभने हामीले धेरैजनालाई यहाँ बोलाइरहेका थियौँ तर आउन सकेन, कोही पनि आएको छैन। हामी धर्मको जय हो भन्दै भिडभाड पनि गर्छौँ तर धर्मको जय हुनलाई बचाउनुपर्छ भन्ने हामीले बुझिरहेका छैनौँ। हामी नेपालको जय होस् भनिरहेका हुन्छौँ, नेपालको जय हुनलाई नेपाल बचाउन जरुरी छ भन्ने हामीले बुझिरहेका छैनौँ। त्यसैले सबभन्दा पहिला राष्ट्रिय परिचय पत्रको त्यो सालनाल कहाँ जोडिएको छ भने म थोरै यहाँहरूलाई जानकारी गराएँ। विशेष गरी यहाँहरूलाई त सबै यो थाहा छ, जो आउनु भएको छ उहाँहरूले जान्नु भएको छ। मैले यो सर्वसाधारणले बुझुन् भनेर हाम्रो पत्रकार मित्रहरूद्वारा सम्प्रेषण होस् भन्ने हिसाबले थोरै जानकारी गराउँदैछु। अन्तर्राष्ट्रिय कात्रो भन्छु म यसलाई, राष्ट्रिय परिचय पत्र म भन्दिनँ, चाहे जेसुकैले जेसुकै भनुन्। यसको बारेमा बुझ्नु अगाडि जुन हामीले यो बुझ्नु अगाडि चाहिँ न्यू वर्ल्ड अर्डर भन्ने एउटा मिसन छ, जुन कुरा यहाँहरूलाई त पक्कै पनि थाहा छ, त्यसको बारेमा प्रश्न हुनु जरुरी छ। न्यू वर्ल्ड अर्डरको एजेन्डा अनुसार सन् 2030 सम्ममा नयाँ विश्वको परिकल्पना पुरा गर्नु हो, जुन परिकल्पना सन् 1992मा युएनको ब्राजिल मिटिङमा प्रस्तुत गरिएको थियो, जुन मिसन अन्तर्गत विश्वका 178 देशलाई टार्गेट गरिएको थियो। न्यू वर्ल्ड अर्डर मिसनको प्रमुख उद्देश्य भनेको सम्पूर्ण विश्वलाई एउटै शक्ति केन्द्रले नियन्त्रण गर्ने र दास बनाउने हो। त्यो मिसन पूर्ण गर्नका लागि विश्वको अर्थतन्त्र एउटै शक्ति केन्द्रको अधीनमा हुन जरुरी भएकाले विश्वको अर्थतन्त्र एउटै शक्तिको नियन्त्रणमा लिन कमजोर अर्थतन्त्र भएका देश तथा व्यक्तिहरूलाई समाप्त पार्नका निम्ति शक्तिशाली हतियारका रूपमा मानव निर्मित ल्याबमा तयार गरिएको कथित कोरोना भाइरसद्वारा महामारीको आतंक फैलाएको थियो। कथित महामारीको त्रास फैलाएर लकडाउनको नाटक गरी विश्वको अर्थतन्त्र डामाडोल बनाउने कुचेष्टा गरियो, जसमा आतंककारी संगठन WHO प्रत्यक्ष सम्मिलित थियो, जसको गाइडलाइन्स अनुसार निरन्तर लकडाउन गरेर विश्वलाई ठप्प बनाएर करोडौं मानिसहरूलाई चाहिँ कथित महामारीको चपेटामा पारे, कति भोकमरीले मरे, कतिलाई चाहिँ गलत औषधि गलत उपचारद्वारा मारियो, र कतिलाई चाहिँ डर त्रासले नै मरेका थिए। त्यो बेलामा आयुर्वेद, प्राकृतिक उपचार, युनानी उपचार जस्ता हाम्रा चाहिँ दिग्गज ऋषिमुनिहरूले प्रयोग गरेका, सिद्ध गरेका हाम्रा परम्परागत जुन उपचारका पद्धतिहरू थिए तिनीहरूलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएको थियो। यदि कोही कसैले प्रयोग गरेमा उसलाई कारवाही गर्ने धम्की पनि दिएको थियो, जसको कारण विश्वभरि केवल एलोपेथिक उपचार मात्रै एउटा के भन्छ महत्त्वपूर्ण उपचार पद्धति हो भन्ने कुरा भ्रम फैलाइएको थियो। त्यो कुरा हामी सर्वसाधारणले बुझिरहेका छैनौँ, बुझ्न चाहेका पनि छैनौँ। त्यसपछि अर्को कुरा के भनिरहेछ भने कथित महामारीको नाममा आक्रान्त पारियो। उक्त समयमा विभिन्न प्रकारका दर्दनाक पीडा, मृत्यु, चिच्याहट, रोदन, क्रन्दन इत्यादिका नक्कली भिडियो तथा समाचारहरू सम्प्रेषण गरेर विश्वभरि मान्छेलाई चाहिँ मानसिक रूपमा आतङ्क त्रसित बनाइएको पनि थियो, जुन कुरा हामीले साँच्चै होला भनेर पत्याएका थियौँ, तर नक्कली भिडियोहरू बनाएर चाहिँ प्रचार गरिएको थियो व्यापक रूपमा। त्यस पछाडि अर्को छ विश्वव्यापी षड्यन्त्रको बारेमा चाहिँ यस्ता कुराहरू जो जसले बुझेका थिए, विश्वभरिका व्यक्तिहरू जो चाहिँ चिकित्सकहरू थिए, वैज्ञानिकहरू थिए, वकिल, इन्जिनियर, विश्लेषक, लेखक, गायक, विज्ञहरू इत्यादि जो जो थिए उनीहरूले यसको विरुद्धमा विश्वभरि आन्दोलन गरेका पनि थिए र अन्तर्राष्ट्रिय अदालतमा मुद्दा पनि जाहेर गरेका थिए। र त्यो चाहिँ जर्मनमा पनि त्यसको विरोध गरिएको थियो, क्यानाडामा पनि गरिएको थियो। क्यानाडामा त झन् 69,000 ट्रक ड्राइभरहरूले एकमुष्ट उनीहरूको चाहिँ त्यो स्टेटलाई चाहिँ घेरेका थिए। त्यो बेला चाहिँ त्यहाँको राष्ट्रपति भागेर अमेरिका गएको थियो, अनि त्यसपछि मात्रै बल्ल लकडाउन खुल्याएको थियो। जर्मनमा पनि यही अवस्था आएको थियो र हाम्रा छिमेकी मुलुक यहीँ इन्डिया र पाकिस्तानमा पनि पत्रकारहरूले यी समाचारहरू प्रशस्त सम्प्रेषण गरेका थिए। र हाम्रोमा पनि अर्को एउटा कुरा के छ भने त्यो बेला हाम्रा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जसलाई यो न्यू वर्ल्ड अर्डरको बारेमा पूर्ण रूपमा ज्ञान थियो, त्यसैले उहाँले चाहिँ बेसार पानी खाएर, अदुवा पानी खाएर यस्ता नाथे त उडाउन सकिन्छ भनेर भनिएको थियो। त्यो जोक जस्तो लागेर हाम्रो सधैँभरि उखानटुका गर्ने भएर हामी नेपालीले पत्याएनौँ, तर उसलाई त्यसको बारेमा राम्रोसँग ज्ञान भएका कारण त्यो भनिएको थियो, यो नक्कली हो, यसले केही गर्दैन, हामी अदुवा र बेसारले उडाउन सक्छौँ भनेको थियो। त्यो कुरा पत्याइएको थिएन। त्यस्तै अर्को चाहिँ के छ भने हामीले चाहिँ के गरिरहेका छौँ भनेदेखि बुझ्न नसकेका कुरा है, कथित महामारी तथा वर्ल्ड अर्डर मिसनको बारेमा राम्ररी जानकारी पाएका जी सबै व्यक्तिहरूले चाहिँ आफ्नो यो कुराहरू लेखेका छन्, भिडियोहरू बनाएका छन्। म स्वयंले पनि कति कुराहरू भिडियोमा बनाएँ, लेखेँ, हामीलाई नै धम्की आयो, हाम्रा सबै डिलिट गरिए लेखकहरू सब ती भिडियोहरू हटाइए, धेरैका हाम्रा साथीहरूको टिमहरूकै सबै हटाइएको थियो। त्यस्तै गरेर चाहिँ न्यू वर्ल्ड अर्डर मिसनको चाहिँ प्रमुख उद्देश्य यो चाहिँ के थियो होला भनेर बुझ्नु पर्यो भने त्यो यसको मेन उद्देश्य भनेको अहिले वर्ल्डमा भएको करिब 8 अरब जनसङ्ख्यालाई विभिन्न बहानामा, चाहे महामारी होस्, चाहे विभिन्न के कारणले, जे युद्ध अथवा जेसुकैको कारणले भए पनि त्यसलाई हटाएर जम्मा 50 करोडमा झार्नु उनीहरूको एउटै उद्देश्य हो। जम्मा मेन उद्देश्य भनेको यही हो। त्यसले गर्दा त्यसलाई चाहिँ उक्त हामी अहिले के गरिरहेको छौँ भने यसरी विभिन्न बहानामा चाहिँ 90% भन्दा बढी जनसङ्ख्या समाप्त पारेर विश्वभरि एउटै नीति, एउटै कानुन, एउटै भाषा, एउटै धर्म, एउटै कार्ड अर्थात् परिचय पत्र लाद्ने रणनीति बनाएका छन्। संसारभरिका सबै धर्म, आस्था, विश्वास, परम्परा, प्रचलनहरू समाप्त पार्ने र एउटै ब्याङ्कले विश्वको वित्तीय क्षेत्र नियन्त्रणमा लिने, एउटै सैनिकको नियन्त्रणमा विश्वका सम्पूर्ण राज्यहरू राख्ने। अझ बुझ्नुपर्ने कुरा के छ भने विश्वको जनसङ्ख्या घटाउनका लागि कथित महामारी मात्र फैलाएनन्, रुस युक्रेन युद्ध, इजरायल प्यालेस्टाइन युद्ध समेत न्यू वर्ल्ड अर्डर मिसनकै हिस्सा थिए, जुन कुरा युक्रेनलाई प्राप्त अमेरिकी सहयोगबाट प्रष्ट हुन्छ। अझ अचम्मको कुरा त हामी सनातन धर्म संस्कृतिका उत्पत्ति स्थलका नेपाली, जसको रक्तमा हाम्रा पूर्वजहरूको सनातन धर्म पद्धति बगिरहेको छ, हामी पञ्चतत्त्वले बनेका शरीर पञ्चतत्त्वबाटै चल्ने र पञ्चतत्त्वमा नै विलय हुने कुरामा पूर्ण विश्वास गर्छौँ। तर दुःखको कुरा आज न्यू वर्ल्ड अर्डर मिसनको नाममा कृत्रिम भुइँचालो, कृत्रिम वर्षा, कृत्रिम हावाहुरी असिना, कृत्रिम डढेलो इत्यादि जस्ता दैविक प्रकोपलाई समेत षड्यन्त्रको अस्त्र बनाएर प्रकृतिको विरुद्धमा तानाबाना बुनिरहेका छन्, प्रकृतिलाई चुनौती दिइरहेका छन्। जसबाट के कुरा स्पष्ट हुन्छ भने विश्वको मानव मात्र नभई वन्यजन्तु, जलचर, थलचर, उभयचर सबै जीवजन्तु पनि यो खतरनाक मिसनको शिकार भएका छन्। अर्को खतरनाक हतियार भनेको कथित महामारी विरुद्धको खोप, जसको कारण विश्वको सम्पूर्ण अर्थतन्त्र ध्वस्त पारेर सारा पैसा खोप कम्पनीले लुटेर अमेरिका पुग्यो। वर्षौंदेखि घाटामा रहेको मोडर्ना कम्पनी 2 महिनामा शिखरमा पुग्यो। एस्ट्राजोन र जोन्सन कम्पनीले ब्रह्मलुट मचाए। हामी जस्ता निम्न अर्थव्यवस्था भएका देशहरू हतियार किन्ने बहानामा अरबौं ऋण बोक्न बाध्य पारिए। उक्त ऋण रकममा समेत अरबौं भ्रष्टाचार भयो। सत्तासीन नेताहरूलाई चिट्ठा पर्यो। निरीह जनता डर त्रास बाध्यतामा को व्यवस्थाका कारण हुँदै नभएको कथित महामारीको नाममा विष लगाउन बाध्य भए। उक्त खोप लगाए पश्चात निरोगी जनता समेत रोगी भए। खोप लगाउन जबरजस्ती गरियो। खोप नलगाए जनताका दैनिक क्रियाकलाप बन्द गर्ने धम्की दियो। बैंक, अस्पताल, जागिर, यात्रा इत्यादि सबै सबै प्रतिबन्ध लगाइयो। अनिवार्य खोपका विरुद्धमा विश्वका विभिन्न देशहरूमा मुद्दा परेपछि ऐच्छिक बनाई। नेपालमा पनि सल्लु तिवारीजीले अनिवार्य खोप विरुद्ध सर्वोच्च अदालतमा रिट हाल्नुभयो। अदालतले ऐच्छिक गर्न आदेश दियो। त्यसपछि मात्रै यो जबरजस्ती हुनबाट हामी बच्यौँ। यहाँहरूमध्ये धेरैलाई अराष्ट्रिय कात्रो, जो चाहिँ अहिले राष्ट्रिय परिचय पत्र भनिरहेछन्, योसँग यी सबै कुराको के सम्बन्ध भन्ने लाग्यो होला, अथवा यहाँहरूलाई नलागे पनि आम नेपालीहरूलाई लाग्न सक्छ। यो सारा कुराको सम्बन्ध भन्ने जिज्ञासा चाहिँ के हो भने यो कथित राष्ट्रिय परिचय पत्रको सालनाल भनेको यही न्यू वर्ल्ड अर्डरसँग जोडिएको छ, यही मिसनसँग जोडिएको छ, जसको कारण खोप कार्ड अनिवार्य गर्ने मिसन सफल भएन। त्यो नभएपछि फेरि यो परिचय पत्रको बहानामा हाम्रा पहिचानहरू मेटाएर, हाम्रा सम्पूर्ण डाटाहरू जिम्मा लगाएर, हाम्रा फिङ्गर प्रिन्ट्स, हाम्रा आँखाका रेटिना समेत बुझाएर सम्पूर्ण विश्वलाई एउटै पहिचानमा ढाल्ने षड्यन्त्रमा जबरजस्ती हामीलाई घसेटिएको छ। हाम्रा पहिचानहरू टोपी, सिन्दुर, टिकाले हाम्रो आस्था, हाम्रो धर्मको चिनारी देखाउने भएकाले यी सबै हटाउन पुस्न बाध्य पारियो। विभिन्न एनजिओ, आइएनजिओहरूले न्यू वर्ल्ड अर्डर मिसनलाई सहजीकरण गर्ने अभियान चलाइरहेका छन्। अझै पनि सबै जात एउटै हो, सबै धर्म एउटै हो, सबै वर्ण एउटै हो, कार्दा सबैको रगत रातै हुन्छ भन्दै भ्रम फैलाएर हाम्रो परम्परागत पहिचान ध्वस्त पारिँदैछ। जानेर होस् या नजानेर विभिन्न धार्मिक सामाजिक क्रियाकलापमा संलग्न व्यक्तिहरूले समेत न्यू वर्ल्ड अर्डर मिसनलाई मलजल गरिरहेका छन्। हाम्रो वंश परम्परा, हाम्रो गोत्र परम्परा, हाम्रा वेदका स्वशाखा इत्यादिमा समेत प्रत्यक्ष प्रहार भइरहेको छ। हाम्रो पुस्ता, हाम्रो नस्ललाई समेत बराबर सबै एउटै भन्दै वर्णशङ्कर उत्पादनलाई उच्च प्राथमिकतामा राखिएको छ, जसको कारण हाम्रा पूर्वजहरूको डिएनए नष्ट गर्न सकियोस्। जसोरसको ओपन सोसाइटी मिसन जस्तै हाम्रो सनातन धर्मको मूल मास्न हाम्रै नेपालीहरू विभिन्न सङ्घ संस्था मार्फत लागि परेका छन्। परिचय पत्रलाई डिजिटल प्रणालीमा हालेर क्युआरको प्रतिलिपि मार्फत हरेक नागरिकको व्यक्तिगत तथ्याङ्क कार्ड छाप्ने कम्पनीलाई जाने व्यवस्था समेत गरिरहेका छन्। डिजिटल आइडी, डिजिटल क्यासको ललिपप देखाएर आधुनिक गुलाम बनाइँदैछ हामीलाई। यी सबै मानवताका विरोधी गतिविधि हुन्। एउटै परिचय पत्र, एउटै भूगोल बनाएर विश्वलाई खुम्च्याउने अत्यन्तै घातक मिसन, जसमा शक्तिशाली राष्ट्रहरूले कमजोर तथा साना मुलुकलाई हडप्ने षड्यन्त्र गरिरहेका छन्। अरबियन युनियन, युरोपियन युनियन, कथित अखण्ड भारत इत्यादि, जसमा अन्तर्राष्ट्रिय G7 सम्मेलनमा इन्डियन प्रधानमन्त्रीले समेत इन्डिया शब्द खारेज गरेर आफ्नो पुरानै नाम भारत राख्ने भनेर प्रस्ताव समेत गरेका थिए। त्यसैले यहाँ को को संलग्न छन् भन्ने कुरा हामीले भनिराख्न पर्दैन, प्रश्न छ। मैले अहिले यति नै जानकारी गराएँ, सायद नेपालीहरूको अलिअलि राखेका छौँ। सबभन्दा पहिले त हामी मानव हुन सकिरहेका छैनौँ। मानवको अस्तित्व खतरामा परिरहेको बेलामा हामीले पहिला मानवलाई बचाउनुपर्छ भन्ने उद्देश्यले हामी यसमा लागिरहेका छौँ। अब आजको हाम्रो यो प्रमुख टपिक्स, आजसम्म विभिन्न कार्यक्रमहरू भए तापनि यो अराष्ट्रिय कात्रोकै मात्रै विषयलाई लिएर कुनै पनि कार्यक्रम अहिलेसम्म भए जस्तो मलाई लाग्दैन। सायद भएका थिए भने पनि एकपटक हामीले पहिला गौशालामा एउटा गरेका थियौँ, अरू त्यति गरेको जस्तो मलाई लाग्दैन। त्यसैले हामी यही मात्रै विषयमा केन्द्रित रहेर आज छलफल गर्नेछौँ। आफ्ना अध्ययन गरेका आफ्ना चाहिँ डाटाहरू हामी चाहिँ यहाँ आज सम्प्रेषण गर्नेछौँ, ताकि आम नेपालीहरू र सम्पूर्ण मानव जगतले यसको बारेमा बुझ्न सकोस्। मैले अलिकति धेरै बोलेँ किनकि यो बाध्यता थियो, नेपालीहरूले यो बुझ्नै चाहँदैनन्। सायद भोजभतेर र अलिकति देखावटीमा मात्रै लाग्ने भएर सत्य तथ्य कुरा कसैले खोज्न चाहँदैनन्। अब म कार्यक्रमलाई अगाडि बढाउँछु, अलि बढी समय लिएँ, यसको लागि म क्षमा चाहन्छु। अब आज हामी यो कार्यक्रममा चाहिँ प्रवेश गरिहाल्यौँ, अरू केही मैले जोडिनँ। अब आज यही अराष्ट्रिय कात्रो किन खतरनाक छ, किन हाम्रो विरुद्धमा छ, यसले हाम्रो अस्तित्वलाई कसरी समाप्त गर्दैछ, अनि यो हटाउन कानुनी रूपमा आम नागरिकले के के गर्न सक्छौँ, यही विषयलाई लिएर हामी अगाडि कार्यक्रम बढाउँदैछौँ। सर्वप्रथम आफ्नो यसबारेमा आफ्नो अवधारणा राखिदिनु हुन गरेँ।
सत्य र न्यायको खोजी अभियानका वरिष्ठ अधिवक्ता आदरणीय दाजु ध्रुवलाल श्रेष्ठज्यूलाई म सुरुमा अनुरोध गरेँ।
यस कार्यक्रमका आयोजक विश्व बस्नेतजी र उपस्थित साथीहरू, मैले सोचेको थिएँ मेरो स्वर ठुलै छ, बिस्तारै ठुलो हुन्छ। मैले सोचेको थिएँ यहाँ धेरै नयाँ अनुहारहरू आउनुहुन्छ र धेरै ठुलो सहभागिता हुन्छ, किनकि विषय धेरै नै गम्भीर थियो। अब हामी त्यति धेरै सहभागी हुन सकेको जस्तो मलाई लागेन, तर पनि यो मिडिया मार्फत अब हामीले भन्नुपर्ने कुराहरू सबै नेपाली जनमानसमा त्यो सूचनाको रूपमा हामीले भन्नुपर्छ र मैले केही कुराहरू भन्छु। राष्ट्रिय परिचय पत्रको कुरा हाम्रो लागि धेरै नै पुरानो हो। जब यो लादियो, लादिसके पछाडि हामीहरूले तत्कालै मुद्दाहरू उठान गरेका हौँ। मुद्दा नै दायर गरेर अन्तरिम आदेशहरू पनि जारी भएको हो। अनि अन्तरिम आदेश जारी भइसके पछाडि पनि नेपालीहरूको सुझबुझ र तत्परता कुनै पनि त्यस्तो किसिमको एउटा च्यालेन्जिङ विषयमा त्यति सकारात्मक मैले व्यक्तिगत रूपमा देख्दिनँ। यो टल्किने चिजलाई हिरा भन्दै दौडिने, सुन पहेँलो चिजलाई सुन भनेर दौडिने यो नेपालीहरूको एउटा बानी बसेको छ र हामीले यसलाई भोगिराखेका छौँ। ए त्यसो होइन, प्रत्येक टल्किने चिजहरू हिरा हुँदैनन्, पहेँलो देखिने चिजहरू सुन होइन, हामी भन्दैछौँ। तर पनि हामीले त्यति ठुलो चेतना जगाउन सके जस्तो अझै पनि लागेको छैन। यही मुद्दाको सन्दर्भमा हामीले अदालत समक्ष बहस गर्दाखेरि जवाफ सरकारको कस्तो देखियो हामीले हालेकै मुद्दामा भने यो सबै केन्द्रीकृत यो डिजिटल प्रविधिबाट सबै प्रणालीलाई मान्छेको व्यवहार जन्ने सबै कुरा काम कुराहरूलाई केन्द्रीकृत गर्ने र केन्द्रबाट एउटा कम्प्युटरबाट सबैले के गरिराखेको छ, उसको जीवनचर्या के छ त्यो थाहा पाउन सक्ने गरिकन हामीले यो राष्ट्रिय परिचय पत्रको व्यवस्था र कानुन बनाएर लागू गरेको हो र त्यसपछि यो व्यवस्था हामीले ल्याएका हौँ भन्ने जवाफ आइसकेपछि हामी धेरै नै थियौँ कानुन व्यवसायी साथीहरू। र मैले बहसको दौरानमा के भनेको थिएँ भने केन्द्रीकृत तवरले हामीले सरकारले, सरकारको कुनै पनि निकायले कोही पनि व्यक्तिहरूलाई वा व्यक्तिको काम व्यवहार र दिनचर्यालाई अनुगमन गर्न सक्ने व्यवस्था गरिएको हो भने मैले जानकारीमा लिएसम्म, यो पटक पटक मैले भन्नुपर्ने हुन्छ, मैले किनभने यो डिजिटल यो सिस्टमका कुराहरू यो हाम्रो विषय विज्ञताभित्र पर्ने कुरा होइन, व्यक्तिगत रूपमा मेरो, म कानुनकर्मी मान्छे हुँ। त्यसकारण हामीले के भन्यौँ भने यसको विज्ञता भएको मान्छेहरूबाट हामीले जानकारी लिँदाखेरि मैले व्यक्तिगत रूपमा अमेरिकाबाट नेपाल सकेसम्म नबिग्रोस्, नेपालमा यो यो समस्याहरू छ, यसरी बिगार्ने चलन चलाइएको छ भन्ने कुराहरू उठाइरहने टङ्क दाहालजी जो सफ्टवेयर इन्जिनियर हुनुहुन्छ उहाँलाई सोधेँ र एकजना के दिप काफले के समथिङ है, मैले नाम जानिनँ, काफलेजी हुनुहुन्छ उहाँ आइटीको विशेषज्ञ हुनुहुन्छ, PhD degree holder, जापानमा यस्तै IT सम्बन्धी कम्पनीमा नै काम गर्नुहुन्छ। उहाँहरूसित बुझ्दाखेरि मैले लामो छलफल त गरेँ, तर उहाँहरूले के भन्नुभयो भने जबसम्म हाम्रो आकाशमा हाम्रो स्वतन्त्र सेटेलाइटको व्यवस्था हुँदैन तबसम्म हाम्रा डेटाहरू सुरक्षित हुँदैनन्। चाहेका बखत त्यो सेटेलाइट जसको जिम्मामा छ त्यसले हाम्रो डेटाहरूलाई अप्रोच गर्न सक्छ, जे पनि गर्न सक्छ भन्ने जानकारी पाइसकेपछि त्यो बहस गर्नुभन्दा अगाडि नै मैले बहसकै सन्दर्भमा उहाँहरूलाई सम्पर्क गरेको थिएँ र मैले इजलास समक्ष, मलाई लाग्छ यो संयुक्त इजलासमा मैले पहिला बहस गरे हो। संयुक्त इजलासमा मलाई लाग्छ एकजना न्यायाधीश के दुईजना को को थियो, बिर्सेँ मैले। डिभिजन बेन्चमा हामीले बहस गर्दाखेरि एउटा नित्यानन्द पाण्डेजी, अर्को को हुन् शर्मा हो र, खैर डिभिजन बेन्चबाट भएको एकजना नित्यानन्द पाण्डेजी हो। उहाँहरूको इजलासमा मैले के कुरा उठाएँ भने यो मुद्दालाई टुङ्गो लगाउनुभन्दा अगाडि हामीले जे जे बुझ्नुपर्ने सबै बुझौँ। मैले जानेसम्मको मेरो सम्पर्क रहेको विज्ञहरूसँग मैले जानकारी लिँदाखेरि मलाई यो जानकारी आयो, सेटेलाइट हाम्रो इन्डिपेन्डेन्ट सेटेलाइट छैन भने त्यति बेला त्यो सेटेलाइट सञ्चालकहरूले हाम्रो डेटाहरूलाई पहुँच गर्न सक्छन् र डेटाहरूलाई चाहेका बखत उसले जानकारी लिने वा त्यसलाई अब्स्ट्रक्ट गर्न सक्ने जे पनि गर्न सक्छन् भन्ने किसिमको जानकारी आएको छ। त्यसकारण त्यो पनि मैले सुनेको कुरा हो, मैले जानेर भनेको होइन, अर्काले भनेको कुरा यसो भनिएको छ, यो कुरा के हो सबैले जान्नुपर्छ वा यो कुरालाई क्रस चेक गर्नको लागि अदालतले समय लिएर विज्ञहरूलाई बोलाउँदा हुन्छ, अझै पनि समय लिउँ, यो बडा संवेदनशील विषय छ। र मैले जानकारी लिएसम्म यो देशको सम्प्रभुताको विरुद्धमा छ। हामी भौगोलिक सम्प्रभुताको कुरा गर्छौँ र अहिले डिजिटल प्रविधिबाट यदि हाम्रा डेटाहरू यो राष्ट्रिय परिचय पत्रको माध्यममा जे जस्तो हामीले बायोमेट्रिक्स दिँदाखेरि आँखाको रेटिना लगायत हस्तरेखा लगायत सबै अङ्ग प्रत्यङ्गहरू सबै हाम्रो केही पनि गोप्य नरहने गरिकन जसरी हामीले यो प्रविधिलाई सपुर्द गरेका छौँ, त्यसलाई विदेशीहरूले कुनै पनि बखत चाहेका बखत प्रयोग गर्न सक्ने, दुरुपयोग गर्न सक्ने हुनाले यो कुरा के हो र यो मलाई जानकारीमा दिए अनुसार यदि साँच्चै नै बाह्य देशका मान्छेहरूले यो डिजिटल प्रविधिबाट बटन थिचेर हाम्रो डेटाहरूलाई असर पार्ने काम गर्न सक्छ भने श्रीमानहरूले त्यो ल्यापटपमा अहिले आदेश लेख्न पनि सक्नुहुन्न। यदि त्यस्तो किसिमको एउटा आशय राखेर त्यो प्रविधिलाई गलत रूपमा उनीहरूले आफ्नो अधिकारको प्रयोग गरेर त्यो काम गर्छ भने हामीहरूलाई कहीँबाट पनि चल्न दिँदैन। हाम्रो ब्याङ्क चल्दैन, सिंहदरबार चल्न सक्दैन, भद्रकालीको कार्यालय चल्न सक्दैन, पुतली बगैँचाको कार्यालय चल्न सक्दैन र कुनै पनि व्यक्तिको व्यक्तिगत कार्यव्यवहारहरू पनि हुन सक्दैनन्। यस्तो अवस्था छ भन्ने मैले जानेको छु। यसलाई क्रस चेक गरौँ के हो भनेर, यसलाई ढिलो नगरौँ भनिसकेपछि एउटा कुरा भयो। त्यो बहसको कारणले त्यो मुद्दा छिनिएन त्यो इजलासबाट। संयुक्त इजलासले त्यो विषयलाई पूर्ण इजलासमा पठायो। पूर्ण इजलासमा पेशी हुँदाखेरि हामीले यो कुराहरू दबावका साथ भन्यौँ। यो रामबहादुर श्यामबहादुर बीचको मुद्दा होइन, देशको सम्प्रभुता गाँसिएको मुद्दा भएको हुनाले यसलाई साङ्गो पाङ्गो टुङ्गो लगाउनको लागि प्राविधिज्ञहरूलाई बोलाउनुपर्छ भने पनि बोलाउँ, समय लिउँ। यसले हामीहरूको केही पनि स्वत्व कायम गर्दैन, सम्प्रभुता नै हामीहरूको छिनिएको देखिन्छ मैले जानेसम्म, विज्ञहरूले भनेसम्म। हाम्रो डेटाहरू नै सुरक्षित छैन। चाहेका बखत हामीले ब्याङ्कमा राखेको पैसाहरू झिक्न नपाउने। अहिले तपाईँले केवाइसी रिन्यू गर्नु पर्यो, यो एनआइडी छैन भने तपाईँले गर्न सक्नुहुन्न। तपाईँलाई पैसा चाहिएको छ, तपाईँको नयाँ केवाइसी नवीकरणको लागि यहाँ सूचना आएको छ ब्याङ्कमा भनेर तपाईँलाई भन्छन् भने तपाईँले आफ्नो खाताको पैसा झिक्न सक्नुहुन्न, यिनीहरूले रोक्छ। त्यो अवस्था छ। त्यसकारण अहिलेको अवस्था भनेको भौगोलिक रूपमा कुनै पनि शक्तिशाली देशहरू, छिमेकीहरूले हामीलाई नाकाबन्दी लगाउनु पर्ने, नुन चामल तेलको नाकाबन्दी लगाउनु पर्ने अवस्था रहेन। हामी त्यसरी सिद्ध्याइएका छौँ। यदि हामीलाई दिएको जानकारी, विज्ञहरूले दिएको जानकारी सत्य हो भने त्यसकारण यसको साङ्गो पाङ्गो टुङ्गो लगाउनु पर्दछ। प्राविधिकहरूलाई बोलाएर तिनीहरूसित अध्ययन गराएर के के गराउनु पर्ने हो अदालती परीक्षणभित्र त्यो मुद्दाको तहतमा ल्याएर भन्ने कुराहरू हामीले उठाउँदाखेरि अहिले तपाईँहरूलाई जानकारी दिउँ। त्यो संवैधानिक इजलासले केसम्म कुरा गर्यो भने यो हामीले उठाएका कुराहरू पेट बोलीमा राख्यौँ, पेट बोलीमा राखियो, त्यो निर्णय भएन, त्यो निर्णयको आधार बनाइएन त्यसलाई। अब त्यसलाई मैले कानुनको अर्थमा भन्नुपर्दाखेरि ओबिटर डिक्टमको रूपमा प्रयोग गरियो त्यसलाई। त्यहाँ के के भनियो भने यसरी यसरी यस्तो यस्तो कुरा उठेको हुनाले त्यो डिजिटल सोभरेन्टीको विषयमा के कसो हो, सरकारले यसमा ध्यान दिनुपर्ने र त्यसको उचित समुचित व्यवस्था गर्नुपर्ने भनेर लेखियो फैसलामा। तर त्यो निर्णय आधार चाहिँ होइन। फेरि त्यसलाई हामीले भन्छौँ त्यसको कुनै पनि बाइन्डिङ फोर्स हुँदैन। इभन त्यही सरकारलाई पनि बाइन्डिङ फोर्स छैन, उसले गर्नुपर्ने। कता कता यसो झारा टराई गरेर त्यो शब्दलाई त्यहाँ उल्लेख गरियो, त्यसलाई हामीले अबिटर डिक्टम भन्छौँ कानुनी अर्थमा। त्यो अवस्थामा अहिले फैसला रहिसके पछाडि अझै पनि एउटा मुद्दा प्राविधिक रूपमा झुन्डिएर रहेको मैले विश्वजीले भनेपछि मैले जानकारी पाएँ। अब त्यो त अब त्यो दुइटै भए पनि आखिर फुल बेन्चबाट त्यही इस्युमा के अरे संवैधानिक इजलासले टुङ्गो लगाइसकेपछि प्राविधिक रूपमा त्यो अदालतले मेरो जानकारीमा रहेसम्म म एउटा सिनियर कोर्ट अफिसरको नाताले केही गर्न मिल्छ र सक्छ जस्तो मलाई लाग्दैन। खालि हामीले मनको भडास पोख्ने, यहाँ यस्तो गल्ती भएर रहेछ, यस्तो भयो, अब के गर्ने हो भनेर भन्नेसम्म कुरा हो। त्यो मुद्दा त्यसरी नै टुङ्गो लाग्छ। पुनरावलोकनको लागि त्यो संवैधानिक इजलासमा गएको हो भने त्यसले गइसकेको छ, पुनरावलोकन गएको छौँ हामी, गइसकेको छ भने पुनरावलोकनमा त्यो सम्भावना पुनरावलोकनबाट पुनरावलोकन भयो यदि भने अनि त्यो मुद्दा बरु त्यहाँ सँगै बस्यो भने त्यसले अर्थ निकाल्न सक्छ। त्यो अवस्थामा छौँ हामी।